नमस्ते है, म संस्कार, अनि मलाई संस्कार सिकाउने मेरो चाहिँ चिन्नु भएको छ नि, संस्कारलाई संस्कार सिकाउने बुढी। अनि तिमीले चाहिँ त्यो हेऱ्यौ हाम्रो आइसीको अहिले हाम्रो आइसीको नयाँ गीत आएको छ नि त सोलमेट कि होइन। आज हामी चाहिँ बुढाबुढी है, सधैँ मैले एक्लै गरिरहेको हुन्थेँ, अब मलाई पनि एउटा सोच आयो कि जहाँ जहाँ बुढो त्यहाँ त्यहाँ बुढीलाई लानु पऱ्यो नि त होइन। बुढोले गरेका कामहरू कहिले काहीँ बुढीलाई पनि सिकाउनु पर्छ कि भोलिपछि म संसारमा हुम्ला नहुम्ला होइन, तर पनि मेरो जिम्मेदारी निभाउने आइजीलाई सपोर्ट गर्ने त हुनु पऱ्यो नि एउटा होइन गाइस। भोलिपछि हामीले गर्न नसकेको काम हामीले गर्न भ्याएन भने ल त कान्छी त्यो एउटा हाम्रो आइजीको गीत आएको छ, त्यसले चाहिँ रियाक्सन गरेर यसो भिडियो हाल त भनेर भन्ने पाइयोस् कि आफू एउटा चाहिँ केही जानिन्छ भने त्यो कुरा भर्सक बुढीले पनि सिकाउनुपर्छ है, राम्रो कुरा नराम्रो कुरा त सिकाउनु हुँदैन, फेरि राम्रो कुरा मात्रै सिकाउनुपर्छ। र आज हामी चाहिँ बुढाबुढी मिलेर चाहिँ त्यो हाम्रो आइजीको जुन सोलमेट सङ छ नि होइन, स्काल, त्यसको लागि चाहिँ केही चाहिँ कुराहरू भनौँ होइन, भलाकुसारी गरौँ न त, किनकि त्यो गीतले अहिले यति बेला यति धेरै चर्चा पनि पाएको छ, यति धेरै मान्छेहरूको मन जितेको छ, यति धेरै मान्छेहरूको मनमा उठेर बसेको छ कि कतिजना मान्छेहरू गीत हेरेर पनि रुने पनि देखियो होइन। हामी आफै पनि कति सुरुमा त्यो गीत हेर्दाखेरि रोइयो, कस्तो कस्तो भयो होइन। किनकि त्यो गीत हेर्दाखेरि यस्तो लाग्यो कि हामीले त्यो चाहिँ रियल कहानी हामीले देखेका छौँ, हामीले बुझेका छौँ, हामीले भोगेका छौँ, हामी सँगै यात्रा गरेका छौँ नि त आइसिएलजीहरूसँग। त्यही भएर धेरै कुराहरू यस्तो लाग्यो कि हाम्रो आफ्नै लाइफमा हामीले भोगेको देखेको, आफ्नै भाइ बहिनीको, आफ्नै भाइ बुहारीको होइन, आफ्नै छोराछोरीको जस्तो लागेर हामीले अचानक यो आँखाबाट आँसु आउँछ कि त्यही नै पनि भएको हामीलाई पनि। र आज हामीले त्यो कुरालाई त्यो भिडियो जुन आएको छ हाम्रो सोलमेट, त्यसमा पनि केही कुरा गर्न चाहन्छौँ बुढाबुढी मिलेर, किनकि यार माया प्रेमले बनेको गीत हो, माया प्रेमले भरिएको छ त्यो गीत। र त्यसमा चाहिँ एउटा चाहिँ हिन्दू समाजको केटा र मुस्लिम समाजको जुन केटाकेटी बिचको जुन दुईटाको माया छ नि, र त्यो मायालाई सफल गराउन, त्यो मायालाई होइन माथि पुऱ्याउनको लागि कति धेरै कुराहरू गीतबाट पनि देखाउन खोजिएको छ, कति कुराहरू गीतबाट देखाइएको पनि छैन, किनकि सबै कुरा त एउटा 8-10 मिनट गीतमा हालेर देखाउनु मिल्दैन है। केही कुराहरू छन् जुन हामीले थाहा पाएको, हामीले भएको त्यो कुराहरूमा पनि होइन सेयर गर्न चाहन्छौँ, भन्न चाहन्छौँ होइन। अब सुरु गर्नुपर्छ कार्यक्रम। रेडी छौँ? रेडी छौँ कि कतिचोटि हेर्नु
धेरैचोटि हेरिसकेँ।
कस्तो लाग्यो सोलमेट?
एकदम राम्रो छ।
एकदम राम्रो छ कि धेरै राम्रो छ हौ?
एकदम भनेको धेरै राम्रो छ।
अनि हाम्रो आयुष र एलिजाको सबैभन्दा राम्रो चाहिँ एक्टिङ चाहिँ कस्तो लाग्यो?
दुइटैको लागि, दुइटैको लागि।
र मलाई त्यो मान्छे रिसाए पनि आयुष, मलाई चाहिँ एलिजाको बब्बाल लाग्यो, एकदम दामी एलिजाको चाहिँ होइन।
होइन, एलिजा
आयुषको भाइको त अब आयुष त त्यसै पनि ह्यान्डसम राम्रो हुनुहुन्छ, पहिल्यैबाट आयुष भाइको देखेको नि त, एलिजाको त्यो नकाब खोलेपछि हामीले पहिलोचोटि यसरी बाहिर चाहिँ देखिने मौका पाइयो, त्यही भएर पनि एकदम बवाल लाग्यो मलाई।
सोचेको थिएन कि यति राम्रो एक्टिङ गर्नुहुन्छ भनेर, एकदम राम्रो छ।
के सोचेको तिमीले आयुष र एलिजा खालि टिकटकमा भिडियो बनाउने मात्र हो, नगरेरै भयो त, गऱ्यो भने फेरि एकदम बवाल गरिदिन्छ नि कि कसो गाइस होइन। अब ल एउटा क्लिप पनि देखाउन चाहन्छु, सुरुको जुन एउटा लाइन आउँछ नि होइन, त्यो लाइन पनि है सबैजना मिलेर धमाकेदार एन्ट्री पिङ्कीले देखाउ नि एलिजालाई। गीतमा सुरुकै यो जुन शब्द छ नि सुरुमै होइन, जसले पनि गाउनुभएको छ है हाम्रो साइरस खत्रीजी, साँच्चीकै धेरै राम्रो आवाज हो तपाईँको है। त्यसैमाथि अनि लाखौँ करोडौँ आयु जनताहरूको मन मुटुमा ढुकढुकीमा बसेका आयुष र एलिजाले अभिनय गर्दाखेरि त्यो गीतले पक्कै पनि है न्याय पाएको छ कि होइन। जस्तो आवाज जति राम्रो छ त्यत्तिकै राम्रोमा अब त्यस्तै राम्रो मान्छेहरूले खेलिदिएपछि गीत जस्तो राम्रो, आवाज जस्तो राम्रो, अनि त्यसमा नाच्ने कलाकार, खेल्ने कलाकारको पनि अभिनय पनि उत्तिकै छ कि त्यही भएर गीत यति धेरै माथि पनि गइरहेको छ, तपाईँले देख्नु पनि भएको छ होला होइन। हामी सबैले नत्र भने 2-3 दिनमा यति लाखौँ, अहिले एकैछिनसम्म हेर्दाखेरि 3.9 मिलियन कटिसकेको छ गीतले, अब 4 मिलियन कट लागिसकेको छ, साँझसम्म के साँझ दिउँसैसम्म 4 मिलियन कट्छ होला होइन। अनि त्यसपछि 5 मिलियन 6 7 धेरै माथि जान्छ गीत पक्कै पनि है, किनकि गीत अनुसारको पक्कै पनि कलाकारहरू छन् है, कलाकारहरू पनि जस्तो आवाज जस्तो भोइस त्यही अनुसारको कलाकार पनि रहेको हुँदाखेरि साँच्चीकै भनिन्छ नि त आयुष र एलिजाले छोएका हरेक कुराहरू यति बेला होइन जादु जस्तै भइरहेछ कि, जादु जस्तै त हो नि यार होइन। अहिले नेपाली सङ्गीतमा चाहिँ होइन यति छोटो समयमा यसरी माथि चढेर यति सफलता पाउने गीतहरू हुन्थेन, तर अहिले यहाँ हेर्नु न आयुष एलिजाको यति, अब त यति धेरै अफर आउँछ, यति धेरै मान्छेको साथ सपोर्ट आउँछ पक्कै पनि है।
अझै माथि जाने मौका मिल्छ हाम्रो आयुष एल्जालाई, जाने पनि पर्छ किनकि डिजर्भ पनि गर्छन् उनीहरूले होइन र, उनीहरूले हक पनि त छ नि यार उनीहरूलाई, किनकि उनीहरूले यति गरेका छन् होइन, यति त केही पनि होइन जस्तो लाग्छ। कस्तो लाग्यो आयुषको एन्ट्री देख्यौ नि, आयुषको एन्ट्री बवाल छ कि, त्यो घाँटीमा लगाएको मालाले होइन झन् बवाल देखेछ कि कालो मालाले। अनि हाम्रो आयुष भाइ त्यो हेराइ पनि त झन् बवाल छ नि, कति हतार गरेको फेरि होइन।
मलाई त एलिजा म्याम ऊ के बुक लिएर
एलिजा म्याम होइन कि, एलिजा म्याम भन्नु पर्दैन, एलिजा बुहारी भने हुन्छ के हो, एलिजा म्याम भन्नुपर्छ। एलिजा हाम्रो लागि कुनै बाहिरको म्याम हो र, हाम्रो लागि त बहिनी रहने हो त नि।
उहाँले के एकदम के त्यो बुक लिएर हिँड्नुभयो नि होइन, बुक लिएर हिँड्दा यस्तो राम्रो छ, यस्तो राम्रो छ, त्यो सिङ एकदम राम्रो लाग्यो कि।
अचम्म
एलिजा म्याम रे भगवान्, एलिजा म्याम भन्नुपर्छ बुहारीलाई। अनि भाउजू भनेर भाभी भनेर कति मान्छ अनि कति पक्का पनि रेस्पेक्ट गरिरहेको हुन्छ। अलि अस्ति नै आउँदा पनि होइन मेरो भाउजूलाई भनेर गिफ्ट पनि ल्याइदिनु। अहिले हामी जान पनि पाइएन यति बेला काठमाडौँ होइन केही कारणले गर्दाखेरि, तर नगए पनि सधैँभरि आशीर्वाद सधैँभरि साथ छ कि सफलताले सधैँभरि आयुष एल्जाको कदम छुमोस् भनेर हामी सधैँ कामना गरिरहेको हुन्छौँ। हामी त्यहाँ नगए पनि हरेक भिडियोहरू हेरिरहेको छौँ होइन, ब्लगहरू पनि हेरिरहेको छौँ, सबै सबै एकदम सधैँभरि माया छ हाम्रो आयुष एल्जालाई है। ल बाँकी अब अर्को फेरि क्लिपमा पनि जानुपर्छ जान नपाए नि हामी सबै हेरिन्छ नि, ब्लगहरू सबै हेरिन्छ।
हामीहरू, यहीँबाट देखिरहेको हुन्छौँ होइन त, सधैँको आशीर्वाद त रहन्छ नि त, सधैँभरि छ नि त। त्यस पनि अब हाम्रो आयुष एल्जाको हामी पनि एउटा फेभरेट मान्छे हौँ नि त अरे। क्लिप पनि एकछिन एउटा हेरौँ है, जुन कथामा होइन, जुन हाम्रो आयुष एल्जाको लाइफमा अलि अगाडि भएका त सबै कुराहरू पुगेका पनि छन्, सबै हामीले देखेका पनि छौँ होइन, हामीले भएका पनि छौँ नि। तर अब जुन क्लिप देखाउन जाँदैछन् त्यो क्लिप अब हुन बाँकी छ है, लाइफमा आउन बाँकी छ त्यो पार्टहरू, किनकि ती कुराहरू अझै भएको छैन, ती कुराहरू हुन छ र एक दिन त्यो कुराहरू हुने पनि छ। तर यस्तै जसरी यो भिडियोमा देखाइएको छ त्यस्तै अनि त्यस्तै रमाइलो होस् कि एकअर्काले सम्हालेको, एकअर्काले सम्हाले, एकअर्कालाई माया गरेको हेरौँ न एकछिन है त।
अनि कस्तो लाग्यो त जुन कुरा हुन बाँकी छ, अझ बिहा त हुन बाँकी छ नि त बिचराहरूको होइन। तर पनि त्यो बिहे नगरिकन होइन, जस्तै भनिन्छ नि त मान्छेलाई कुनै अनुभव नभइकन कुनै पनि कामहरू गर्न सक्दैन, एक्सपिरियन्स हुनुपर्छ। तर पनि उनीहरूले चाहिँ यो जुन बिहे भएर अनि त्यसपछि बच्चा हुने बेलाको जुन अवस्थामा चाहिँ गर्छ नि बुढाबुढीले श्रीमान श्रीमतीहरूको व्यवहारको, जस्तै जब बच्चा पेटमा हुन्छ त्यसपछि बुढी अथवा श्रीमती प्रेग्नेन्ट हुनुभन्दा पहिला चाहिँ जुन केयर हुन्छ, ख्याल हुन्छ, त्यो गर्ने तरिका उनीहरूले चाहिँ साँच्चीकै भोगेको जस्तो गरिदिएका छन् कि होइन होइन। किनकि हामी त अब मैले त गर्न पाएन होइन, किनकि मेरो बच्चा हुने बेला म जहिले पनि बाहिरै पक्कै पनि होइन घर बस्ने मौका पाएन जहिले पनि, त्यही पनि। तर पनि यहाँ जुन हामीले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ मन लाग्छ कि, किनकि श्रीमती जब बच्चा पाउने बेला हुन्छ नि त्यो अवस्थामा श्रीमान घरमा भइदियो भने मजाले केयर गर्नु पाउँथ्यो कि हो होइन, मजाले केयर हेर्न त पाइन्थ्यो नि त यार। त्यो भाग्य पक्कै पनि हामीसँग नभए पनि हाम्रो आयुष एलिजाहरूको भाग्यमा परोस् है, त्यो खालि रिलमा मात्र नभएर रियल लाइफमा पनि मिलोस् कि उनीहरूलाई। म त हरेक श्रीमानहरूलाई यही कामना गर्न चाहन्छु हरेक श्रीमानहरूको लागि कि तपाईँहरूको बच्चा हुने बेलामा होइन, तपाईँहरूको चाहिँ श्रीमती प्रेग्नेन्ट भएर चाहिँ जुन
कोही पनि कतै नजानु होला।
कसैलाई कतै जाने त्यस्तो दिन नपरोस् कि, किनकि त्यो अवस्थामा श्रीमतीको स्याहार सुसार गर्नु अनि श्रीमतीको केयर अनि ख्याल गर्ने भाग्य हरेक कोहीले पाउँदैन कि होइन।
अनि हामीलाई पनि त खुसी लाग्छ नि।
खुसी त हुन्छ नि भाँडा मलाउन पाएपछि त होइन, खुसी त के गर्नु नहुने हो त नि, मजाले आनन्दले बिस्तारमा सुती सुती खान पाइन्छ होइन गाइस। अनि बिस्तारमा सुती सुती खान पाएपछि त अनि किनकि आराम गर्ने भनेको बेला त्यही बेला हो नि त होइन, श्रीमतीहरूले होइन बुढीहरूले आराम गर्न पाउने, आराम गर्ने बेला भनेको त्यति बेला हो नि त। जति पनि काम आया भन्दै भयो भयो नगर म गर्छु केही भन्नु भएन, अरू बेला भयो एकछिन म थाकेछु भनेर पनि पाइन्छ नि त, कहिलेकाहीँ काम बढाउँदाखेरि थाकेछु भनेर। तर त्यो बेला जतिसुकै कामबाट गरेँ गधाले जस्तो भारी बोकेर आए पनि आया दुखेछ उठाइदिनु न भनेपछि मान्नै पर्ने हुन्छ। यो हो कि महिलाहरूले चाहिँ होइन आफ्नो चाहिँ बुढाहरूलाई गधा बनाउने त होइन होइन, बारी बगाउने बेला चाहिँ त्यही हो। र उनीहरूले यो यति बेला चाहिँ साँच्चीकै एकदम राम्रो पनि गरिदिएका छन् कि रियल, एकदम रियल लागिरहेको छ कि साँच्चीकै। र त्यो सुटिङ गर्ने क्रममा त हाम्रो एलिजाले पनि के देखेछौ कि नै, तिमीले हेरेछौ कि नै, त्यो एलिजाले त्यहाँ चाहिँ के त्यो पेट यस्तो गराएर त्यो नाचेको भए कस्तो के रमाइलो है, सुटिङकै क्रममा यति रमाइलो भएको रहेछ उनीहरूको होइन, कस्तो रमाइलो पनि गरिरहेको रहेछन्। जे होस् आउने समय पक्कै है, जसरी यो भिडियोमा हामीले देख्न पाइएको छ आयुष एलिजाको एउटा प्रेम कथा अनि उनीहरूको जीवन कथाको जुन यात्राको होइन, त्यो साँच्चीकै रियल कथामा पनि अगाडिको त रियल कथा भएको छ, हामीले देखेका छौँ, साँच्चीकै हामीले भएका छौँ, बुझेका छौँ। तर पछाडिको जुन यो माया प्रेमको छ नि
अलिक छिटोभन्दा छिटो देख्न पाइयोस् होइन।
छिटोभन्दा छिटो देख्न पाइयोस् कि बच्चा भएर अनि त्यो बच्चाहरूको पनि भिडियोहरू पनि हेर्न पाऊँ न त हामीले यार, किन हामीले त्यो त हुन्छ नि होइन त, जिन्दगीको भरोसा छैन, कहिले कहाँ पुगिन्छ कता गइन्छ कि संसारमा रहन्छ रहेन। तर त्योभन्दा पहिला हाम्रो आयुष एलिजाहरूको बिहा भएर उनीहरूको छोराछोरी भएर यो चाहिँ सोलमेट जसरी उनीहरूले चाहिँ त्यो अभिनय गरेका छन् होइन, जसरी चाहिँ आफ्नो चाहिँ रियल लाइफको जस्तो रियल एक्टिङ होइन, रियल अभिनय गरेर देखाएका छन् दुरुस्तै त्यस्तै भएको देख्न पाइयोस्। हरेक कुराहरू चाहिँ भिडियोमा चाहिँ उनीहरूले देखाउने पनि एउटा अवसर दिउन्, किनकि हामी हेर्न चाहन्छौँ नि त आयुष एलिजाहरू जब बिहे गर्छन्, बिहेपछि उनीहरू चाहिँ यही के भिडियोमा जस्तो घर गृहस्थीको लाइफ त धेरै गाह्रो छ नि त गाइज होइन, हामीले चाहिँ रियलमा होइन र हामीले फिल्ममा जस्तो हेरे जस्तो भोगे जस्तो रियल लाइफ हुँदैन नि त, किनकि रियल लाइफ धेरै नै गाह्रो हुन्छ कि। कतिजना कस्तो कस्तो राम्रो ठुल्ठुला कलाकारहरू पनि बिहेपछि चाहिँ होइन एकअर्कालाई समय, एकअर्कालाई साथ सपोर्ट माया नदिँदाखेरि कतिजना घर परिवार पनि बिग्रेको छ है। त्यस्तो कहिले पनि हाम्रो आयुष एलिजाको लाइफमा कहिले पनि त्यस्तो देख्न नपरोस् है। हुन त आयुष भाइले यति धेरै माया गर्नुहुन्छ एलिजालाई, त्यसको बयानी गर्न सकिँदैन, किनकि
एलिजाले पनि माया गर्नुहुन्छ,
एलिजाले त गर्ने भयो नि त, एलिजाले गर्दैन होइन।
धेरै माया गर्नुहुन्छ।
आयुष भाइले नै बढी नै माया गर्नुहुन्छ कि एलिजाले माया गर्छ है। यो कुरामा त अलि अघि मैले भनेको थिएँ नि त, जसमा अभिनय चाहिँ पक्कै पनि हाम्रो एलिजाको धेरै राम्रो छ, तर दुईजनामा रियल लाइफमा माया गर्ने कुरामा चाहिँ होइन एलिजाको माया पनि छ, तर एलिजाको माया भन्दा मायामा चाहिँ आयुष भाइले धेरै गर्नुहुन्छ कि एलिजालाई, किनकि सानैमा होइन, सानैमा पक्कै पनि केही मायाहरू कम पाएको मान्छेले भनौँ न अन्त सानैमा बुवा गुमाएको मान्छेले होइन, बाबुको माया नपाएको मान्छेले एलिजाको बाबाहरूलाई पाएपछि अनि एलिजाको आमाहरूलाई भाइ बहिनीलाई पाएपछि एउटा परिवार, सिङ्गो परिवार अनि एउटा सिङ्गो फ्यामिली पाए जस्तो लागेन र होइन त। फेरि जुन यो भिडियोमा देखाएको छ बाबाको रोल पनि है, वास्तवमा हाम्रो चाहिँ एलिजाको बाबा त्यति साह्रै कडा पनि हुनुहुन्न कि होइन र। एलिजाको बाबा कहाँ यार, एलिजाको बाबा जस्तो बाबु पाउनलाई होइन मान्छेहरूले धेरै तपस्या गर्नुपर्छ, भाग्यले मात्र पाउँछ कि।
भाग्यले मात्र, भाग्यमानी मात्र पाउनुहुन्छ।
हिन्दू र यो मुस्लिमको यो माया प्रेममा आफ्नो चाहिँ आफ्नो जुन समुदाय छ, समाज छलाई त्यसलाई पनि त्यागेर, त्यसलाई पनि छोडेर, तिनीहरूसँग लडेर, तिनीहरूसँग होइन जुधेर पनि आफ्नो छोरीको खुसीको लागि होइन सबै कुरा भुलाएर म चाहिँ एउटा मानव हो, म चाहिँ एउटा होइन इन्सान हो भन्ने सोच लिएर कि मानवताको नातालाई सबैभन्दा माथि राखेर चाहिँ होइन आफ्नो छोरीको हात एउटा हिन्दू समाजको केटोलाई दिनु भनेको त यार त्योभन्दा होइन त्योभन्दा ठुलो त्याग त के हुनसक्छ एउटा बाउको लागि होइन, छोरीको लागि एउटा बाउले गर्न सक्ने।
नै बाबुआमा भएपछि यही त हो नि, छोराछोरी खुसी हेर्ने हो कि आफ्नो खुसी हेर्ने होइन। बाबुआमा
अनि कस्तो लाग्छ पापाजीको? पापाजीलाई भेट्ने चाहिँ एउटा धोको धेरै नै थियो होइन। पापाजी आपको मिलने के लिए बहुत, हमें भी बहुत है ना बहुत है, लेकिन क्या करें अभी नसीब में लिखा है तो एक दिन ज़रूर मिलेंगे आपके साथ भी। अभी आए होते तो आप काठमाडौँ में है ना शायद मिलने को मिलता था, क्योंकि थोड़ा हमारा भी काम था, लेकिन आप नहीं आए। लेकिन दोबारा अगर आप आएंगे तो इंशाअल्लाह है ना भागते भागते हुए पैर से टेकते टेकते भी आएंगे वहाँ पे है ना आपको मिलने के लिए। बहुत मिलने की बहुत चाहत है, है ना, इसीलिए भी। लेकिन आपका जैसा पापा, आपका जैसा है ना बाप मिलने के लिए बहुत, हर कोई को मुश्किल, हर कोई को मिलना बहुत है ना नसीब का बात है।
हर कोही को मिले, हर कोही को मिले, हर कोही को मिले, सबको मिले ऐसे पापा, सबको।
एकदम एकदम, क्योंकि उन्होंने तो हमेशा हमारे है ना हमारे बेगम भन्नुपर्छ, हमारा नहीं मेरे बेगम यार, जहिले पनि हमारे भन्न आउँछ, फेरि हिन्दी बोल्न थाल्छ है। मेरे बेगम को भी है ना हमेशा अपने बेटी की तरह समझते हैं। एक दिन लाइव में भी आके उन्होंने बोला था बीवी को हमेशा साथ सपोर्ट करना चाहिए, हेल्प भी करना चाहिए बोल के। उनके बाद मैं हमेशा है ना हमेशा यहाँ पे रखता हूँ, इसलिए तो मैं कभी भी कुछ भी होता है तो मैं हमेशा सपोर्ट करता हूँ, हेल्प करता हूँ बीवी को, क्योंकि उसकी वजह से ही है ना आज हमें इतनी खुसी मिल रही है, एक फैमिली है, बच्चा है, और यहाँ पे आके टिकटॉक में लाइव में आके वीडियो बनाने को मिलता है, बहुत बहुत कुछ करने को मिल रहा है। नहीं तो कौन सा बीवी देती है, है ना। बहुत दीदी के साथ बातें भी करना पड़ता है, हमारे आईजी के कितने दीदी लोग हैं उनसे भी बातें करना पड़ता है, उनसे भी बहुत घंटों तक बातें करना पड़ता है। लेकिन फिर भी मेरा जो बीवी है समझती है बात को कि यहाँ आयुष एल्जाले को सपोर्ट करते हैं, इसलिए सबके साथ बातें करना जरूरी बोल के कभी ऐसा नहीं सोचती है। Thank you, thank you मेरो बुढी है। आयुष एल्जाको जोडी देखेर पक्कै पनि हाम्रो जोडी हाम्रो माया पनि त्यस्तै हुनुपर्छ, एउटा उदाहरण बनाएर देखाउनुपर्छ, किनकि हामी उनीहरूको फ्यान भएपछि उनीहरूको के गर्छन् त्यस्तै बन्ने कोसिस गर्नुपर्छ। ल त गाइज है आजको लागि पक्कै पनि है बिदा हुन चाहन्छु है। फेरि अर्कोचोटि आयौँ भने फेरि उपस्थित हुनेछ हामी बुढाबुढी है त।
धन्यवाद।
Bye bye.